जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको अनुरोध।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि तीव्र रूपमा फैलिँदै गइरहेकाले यसबाट बच्नका लागि आवश्यक स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौँ।
अत्यावश्यक काममा बाहेक हिडडुल नगरौं। यदि हिडडुल गर्नै पर्ने भएमा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्दै सावधानी अपनाऊ।
मास्क अनिवार्य लगाऊ। बेला बेलामा साबुन पानीले मिची मिची हात धौँ। भेटभाट नगरौँ, भेटभाटमा नजाउँ। कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी अनिवार्य कायम गरौँ।
ओमिक्रोन भेरिएन्टले जुनसुकै उमेर समूहका मानिसहरूलाई असर पार्न सक्ने भएकाले यसबाट बच्नका लागि विशेष सतर्कता अपनाऊ।
कोभिड-19 विरुद्धको खोपले कोभिड-19 रोगबाट बचाउन मद्दत गर्ने भएकाले पाइक पर्ने ठाउँमा गई अनिवार्य खोप लगाऊ।
स्वास्थ्यमा प्रतिकूल हुने खालको लक्षण देखा परेमा लापरवाही नगरौं। नजिकको स्वास्थ्य केन्द्रमा गई उपचार गराउँ।
कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
गाडी छ। सबैलाई धन्यवाद। एकदम राम्रो अभियान भयो। पहिला पनि यो हाम्रो लेसन लर्न हो वास्तवमा भन्यो भने पहिला हामीले यस्तो काम गरेका थियौँ, मास्क नलाउने भएपछि बजारमा फेरि हामीले एउटा अभियान गरौँ भनेर अभियान सञ्चालन गरेपछि धेरैजनाले मास्क लाउनु भएको थियो। तर अहिले पनि फेरि मास्क नलाउने स्थिति देखेपछि हामीले यो अभियान गर्नुपर्छ भनेर हामीले जिल्ला कोभिड व्यवस्थापन समितिले यो अभियान गऱ्यौँ। अभियानको चाहिँ गर्ने भन्ने जुन योजना बनाएको थियौँ त्यसमा चाहिँ यहाँहरू सबैको सहभागिताले यो अभियान चाहिँ एकदम राम्रो भएको छ भन्ने मलाई लागेको छ। अब हामीले हाम्रो गाउँ, छिमेक, टोल, घरमा कसैले मास्क नलाएर हिँड्यो भने अथवा मास्क नलाएको देखियो भने हामीले मास्क लगाउनुपर्छ भन्ने सन्देश दियौँ। यसले गर्दा हामीले कोभिड-19 रोकथाम र नियन्त्रण गर्न सहज हुन्छ र हामीले जिल्लामा भोलि निषेधाज्ञा जारी गर्नुपर्ने स्थिति, लकडाउन गर्नुपर्ने स्थिति नआउन सक्छ। त्यसैले अब हामी सबैले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र यहाँहरू सबैले यसमा सहयोग गर्नुपर्छ र यहाँहरूको महत्त्वपूर्ण सहयोग पनि प्राप्त भएको छ। यसका लागि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।